91 वर्ष पुरानो व्यावसायिक विरासत भएको शङ्कर ग्रुपका सञ्चालकहरू सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानको दायरामा आएसँगै ग्रुप अन्तर्गतका 40 भन्दा बढी उद्योग र 15,000 भन्दा बढी कर्मचारीको भविष्य के हुन्छ भनेर अहिले सर्वत्र चासो छ। शङ्कर समूहको Jagadamba Steels, Jagadamba Motors, Shaurya Cement, Riddhi Siddhi सिमेन्टदेखि हाइड्रोसम्ममा लगानी छ। सो कम्पनीले प्रकाशित गरेको 2020-21 को रिपोर्टमा कुल कारोबार नै 1 अर्ब डलरभन्दा धेरै रहेको उल्लेख छ। अध्यक्ष शङ्करलाल अग्रवाल र सञ्चालक सुलभ अग्रवालको पक्राउपछि के अब कम्पनीहरू बन्द नै हुन्छन् त? कानुनले के भन्छ?
संस्था फरक हुन्छ। कम्पनी भनेको एउटा व्यक्ति हो, लिगल इन्टिटी हो र त्यसमा भएका सञ्चालक भनेको अर्को व्यक्ति हो। सञ्चालक प्राय र त्यसैले कुनै कम्पनीमा यदि कुनै कम्पनीको सञ्चालक या प्रमुख व्यक्ति समातियो, बित्यो, मर्यो या कुनै तरिकाबाट बाहिर गएको अवस्था छ र कम्पनी सञ्चालन गर्नु पर्यो भने त्यसले केही फरक गर्दैन। के हुन्छ भने कम्पनीले त्यो बेलामा जो सञ्चालक छ या जो अध्यक्ष छ ऊ थुनामा परेको या यहाँ नभएको हुनाले उसको सट्टामा अन्य व्यक्तिले काम गर्ने भनेर कम्पनीले माइन्युट गरेर त्यो अधिकार चाहिँ अर्कोलाई दिन सकिन्छ।
स्वाभाविक रूपमा कम्पनी र व्यक्ति फरक हुन्। त्यसमा पनि कम्पनीमा कामको बाँडफाँड हुने हुँदा एक व्यक्तिको पक्राउले दैनन्दिनको कार्य सम्पादनमा प्रत्यक्ष असर गर्दैन। उनीहरूका प्राइभेट र पब्लिक दुवै प्रकारका कम्पनीमा लगानी छन्। उनीहरूको लगानी रहेको र सञ्चालनमा रहेको पब्लिक लिमिटेड कम्पनीमा नयाँ लगानीको निर्णय बाहेक दैनिक कारोबारमा असर पर्दैन। साथै कम्पनी र व्यक्तिका बैङ्क खाता नै फरक हुने भएकाले प्राइभेट कम्पनीमा पनि दैनिक कारोबारमा असर पर्दैन। यद्यपि नेतृत्व नै कानुनी झमेलामा परेपछि कर्मचारीको मनोबल भने घट्ने जोखिम हुन्छ।
अनुसन्धान गरिसकेर यदि दोषी ठहरियो भने निजी क्षेत्रको होस् चाहे त्यो सरकारी होस्, दोषी ठहरिसक्यो भने त्यो पब्लिकली गरेर पब्लिकली उसको चाहिँ के भन्छ दोषको सीमा के हो। एउटा त अब सुन्ने र थुन्ने भन्ने सरकारको वर्तमान सरकारको नीति हो, तर थुनेर सुन्ने चाहिँ फेरि उल्टो भयो। अनुसन्धान गर्नुपर्छ, तर अनुसन्धान कम्प्लिट भएर त्यो अनुसन्धानबाट प्राप्त रिपोर्ट सार्वजनिक गरेर यदि अपराधी दोषी ठहरियो भने चाहिँ के भन्छ कानुन बमोजिम कारवाही त हुनुपर्छ। तर चाहिँ झ्यापझुप समातेर थुनेर त्यो उ गर्ने चाहिँ राम्रो भएन। सरकारले गर्न खोजेको कुरो राम्रो होला, तर प्रक्रिया।
छिमेकी मुलुक भारतमा फौजदारी बाहेकका कसुरमा सुरुमै थुन्ने गरिँदैन। यस्तै अन्य मुलुकमा पनि व्यवसाय गर्नेहरूलाई हाजिरी जमानत लिन छुट छ। रकम जम्मा गरेर वा नगरी अदालतबाट उनीहरूले अग्रिम जमानत पनि लिन सक्छन्। यद्यपि अदालतबाट दोषी प्रमाणित भएमा मात्रै थुन्ने अभ्यास छ। तर नेपालमा भने सुरुमै पूर्वपक्षका लागि भन्दै थुन्ने अनि बल्ल अनुसन्धानमा जाने चलन छ। यस्तै सम्पत्ति शुद्धिकरण फौजदारी अपराध अन्तर्गत परे पनि आरोपित माथि आवश्यक अनुसन्धान सकेर प्रमाणित भएपछि मात्रै पक्राउ गर्नुपर्ने कानुनविदको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।